शहीद बीआर देवानको बलिदान दिवस समारोहलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले भूमिहीन जनतालाई पर्जापट्टा दिलाएरै छोड्ने प्रतिबद्धता जाहेर गरे। आज चुङथुङ सल्लाघारीमा अवस्थित प्रमिला पार्कमा शहीद बीआर देवानको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै तामाङले यस्तो प्रतिबद्धता जाहेर गरेका हुन्। वर्ष 2006 को 25 फेब्रुअरीकै दिन बीआर देवानले चिया श्रमिकहरूमाथि अन्याय र अत्याचार भएको विरोध गर्दै आत्महत्या गरेका थिए।
चियाबारीलाई नै कर्मक्षेत्रको रूपमा स्वीकार
महिमानः यत्र पुरुषा जसन्ति देवा। ॐ स्वाहा। हरि ब्राह्मणोष मुखमा।
गर्दछु। र सर्वप्रथम म उहाँको सम्झना स्वरूप उहाँकै निम्ति मैले यो कविता पठन गर्दैछु। उहाँको जन्म यही चुङथुङ चियाबारीको 86 खण्ड चन्द्र।
मृत शरीरलाई पनि यदि कहीँनिर हामीले जङ्गल लगेर राख्नको निम्ति हामीले कम्पनीलाई नै फेरि चिठी लेख्नुपर्छ एउटा 6 फुट जमिनको लागि पनि। म शहीद बीआर देवानलाई, उहाँको आत्मालाई म यो भन्न चाहन्छु, मेरो सास भित्रभित्र नै पहाड तराईको डुवर्सको चिया श्रमिकहरूको निम्ति जुन पर्जापट्टाको कुरा छ, आज म उहाँको आत्माको अगाडि प्रण गरेर भन्न चाहन्छु, त्यो अवश्य म पुरा गर्नेछु। यहाँनिर ती महान व्यक्तिको शालिग बनिएको छ, यसलाई ब्युटिफिकेसन हुनु आवश्यक छ। अनि केही समय अगाडि मैले बीआरलाई ज्यूलाई भनेको थिएँ, अनि यो अहिले एस्टिमेट चल्दैछ जिटीबाट र यो उद्यानको सुन्दरीकरण भएर जान्छ। तर अहिले मैले अझै थप मैले त्यहाँ ओहोर दोहोर गर्दाखेरि देखेँ, रेलिङ बनिला, यहाँ बाटो बनिला, यहाँनिर बगैँचा बनिन्छ, गेटहरू बनिन्छ, सबै बनेर जाँदा पनि दिउँसो त सूर्य भगवानको उज्यालोले शहीद बीआर देवानलाई सबैले देख्ने गर्छ, तर रातको अन्धकारमा उहाँलाई कसैले पनि देख्दैन। त्यसले गर्दाखेरि म पावर डिपार्टमेन्टलाई भनेर यहाँ सोलर लाइट लगाइदिएको हुन्छु, ताकि राति पनि ओहोर दोहोर गर्दाखेरि यी महान व्यक्तित्वलाई सबैले देख्न सकौँ। उहाँले जुन मार्ग देखाउनु भएको छ त्यो मार्गमा हिँड्न सकौँ हामी। र मैले अघि नै भनिहालेँ कि म आज अति नै आत्मसन्तुष्टि भएको छ कि तपाईँहरूलाई मैले जुन वचन दिएको थिएँ त्यो वचन मैले आज पुरा गरेको थिएँ। अनि त्यो पर्जापट्टाको निम्ति यदि मैले आफ्नो ज्यान दिन परे पनि त्यो पनि म सहर्ष स्वीकार गर्न चाहन्छु। अरूको निम्ति पर्मानेन्ट पोलिटिकल सोल्युसन के के होला उजागर पनि गरेका छैनन्। म पनि मेरो पर्मानेन्ट पोलिटिकल सोल्युसन त भन्दिनँ, तर चियाबारीको लागि न केवल चियाबारीको, सिन्कोनावासी, DI fund, development area, vested land, lease land र वनवासीको निम्ति जो भूमिहीन छन् उनीहरूलाई उहाँहरूको आफ्नो भूमि मैले ल्याएर दिएको हुनुपर्छ। र यो आज यसै पावन अवसरमा शहीद बीआर देवानको आत्माको अगाडि म प्रण गरेर भन्न चाहन्छु कि यो पर्जापट्टाको लागि अन्तिम साससम्म म लडिदिएको हुन्छु अनि तपाईँहरूलाई दिलाइदिएको हुन्छु। बन्द थियो केही दिन अगाडिदेखि, भोलिदेखि खोलिरहेको छ ह्याप्पी भ्याली टी स्टेट। चाँडै नै हामी सिङतामलाई पनि खोलिदिन्छौँ। अनि पहाडको जतिवटा लप्चू पेसोक होस्, कलेज भेली होस्, धोत्रे होस्, जति पनि बगान बन्द भएको छ उहाँलाई हामी भन्छौँ 2020 भित्र कोही न कोही कम्पनी ल्याएर भए पनि खोल्छौँ, नत्र भने कोअपरेटिभ लगाएर भए पनि खोलेको हुन्छ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ।
आफ्नो पिताको बलिदानपछि पनि चिया श्रमिकहरूको अवस्थामा खासै सुधार आउन नसकेपछि लक्ष्मण देवान घरिघरि विचलित बन्ने गरेका छन्, जसले आज आफ्नो पिताको शालिग अनावरणको समय भावुक बनेर चिया श्रमिकहरूको दुःख व्यक्त गर्ने प्रयास गरे। 14 वर्ष अघि आफ्ना पिता बीआर देवानले चिया श्रमिकहरूमाथि भएको शोषणको विरोधमा आत्महत्या गरेका थिए, तर आज पनि चुङथुङ चिया बगानका श्रमिकहरूले 3 रोजी पाएका छैनन् अनि कर्मचारीहरूले वेतन नपाएको पनि लगभग 2 महिना हुनै लागेको उनको भनाइ छ।
बीआर देवान तपाईँको बाबा 2006मा आत्महत्या गर्नुभयो।
हजुर हजुर हजुर
यो टी गार्डन विषय लिएर नै, टी गार्डनमा जस्तो प्रकारको मान्छेले असुविधा झेल्नु परिरहेको, समस्या भइरहेको, त्यसलाई लिएर नै उहाँले आत्महत्या गर्नुभएको थियो है।
हजुर हजुर हजुर।
र त्यो पछि आत्महत्या गरेपछि अहिलेसम्म मैले के डिफ्रेन्स आएको जस्तो लाग्छ तपाईँलाई? के फाइदा पुगेको जस्तो लाग्छ टी गार्डनको मान्छेहरूलाई?
अहिले घरि 2006मा जब बीआर देवानले आत्महत्या गर्नुभयो, त्यसपछि 2007मा जुन हाम्रो बन्सलले कमान लिएपछि 2008सम्म उहाँले राम्रै गर्दै हुनुहुन्थ्यो र अहिले घरि त्यति यहाँ हाम्रो पब्लिकलाई सुविधा छैन, असुविधा छ, धेरै कुराको असुविधा छ। त्यो असुविधाहरू चाहिँ अब तपाईँले पाउनुपर्ने जति पनि टाइम टाइममा पाउनुपर्ने सहुलियतहरू जस्तै बर्खाको सिजनमा छाता, यो गमबुट, जुत्ता, चप्ली, यो अनि के अरे यो आइटिआईको घर, यो सबै हराउँदै गएको छ। अनि जति पनि यो बिमारी सिकहरू भयो, यसको अहिलेसम्म दबाई पानी राम्रो छैन। अनि एम्बुलेन्स, यो एम्बुलेन्स चाहिँ हाम्रो बीआर देवानले पहिल्यैदेखि नै जीवित हुँदादेखि नै एम्बुलेन्सको कुरा उठाउनु भएको थियो, तर पनि मालिकवर्गले यो विषयलाई त्यति ध्यान दिएको जस्तो लागेको थिएन।
जब तपाईँको बाबाले आत्महत्या गर्यो त्यो टाइममा कुन चाहिँ कम्पनीले चलाउँदै थियो यो टी गार्डन?
त्यो टाइममा अजित अग्रवालले चलाउनु थियो।
लगभग 25 वर्षको अवधिसम्म चलाउनु भयो अझै त कतिपल्ट चाहिँ के अरे बन्द भएको थियो त्यो टाइममा?
हजुर, मैले कुरा सुन्दा चाहिँ 14 पल्ट चाहिँ बन्द भएको।
माने 24-25 वर्षको अवधिमा।
हजुर हजुर, 14-15।
र अहिलेको टी गार्डन यो जब बन्सनले लियोपछि कस्तो छ?
बन्सलले लिएपछि, बन्सलले लिएको एक वर्षसम्म चाहिँ राम्रै हुँदै थियो। अहिले बन्सलले पनि अजित अग्रवालकै नीतिमा गएको जस्तै लाग्दैछ मलाई।
तपाईँ आफै पनि टी गार्डनमा काम गर्नुहुन्छ, कुन चाहिँ पोस्टमा हुनुहुन्छ?
हजुर हजुर हजुर। म अहिले ओमारी थर्ड ग्रेडमा कामदारी गर्दैछु र अहिले हाम्रो खर्च नदिएको 3-15 भयो लेबरको।
अच्छा,
अनि हाम्रो सब स्टाफको चाहिँ 55, आजले 55 दिन पुग्यो लगभग।
2 महिनाको लगभग।
हजुर हजुर। अब 5 दिन बादमा दियो भने 2 महिनाको दिनुपर्छ स्यालेरी।
भनेपछि तपाईँको बाबाले माने आत्महत्या गरेर पनि श्रमिकहरूको हितमा आत्महत्यासम्म गर्नु परेर पनि केही फाइदा पुगे जस्तो लाग्दैन तपाईँलाई?
हजुर, अहिलेसम्म त्यो केही उयो फाइदा भएको छ जस्तो लागेको छैन।
के भन्नुहुन्छ, के डिमान्ड गर्नुहुन्छ यहाँको पोलिटिकल पार्टीहरूलाई?
म त पोलिटिकल पार्टीहरूलाई के डिमान्ड गर्छु भन्दा पहिला मैले यो 2008मा मलाई जब बन्सलले कमान लिएपछि हाम्रो वाइडिपी सेना म्यानेजर हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो मलाई, तिम्रो बाबाले आत्महत्या गरेको यो विषयमा केस रिओपन गर्ने कि क्लोज गर्ने भन्ने विषयमा मलाई कोर्टमा पनि पठाउनु भयो। यसमा मलाई 12 लाखको कुरा उठाउनु हुँदै थियो। मैले त्यो कुरालाई मेरो बाबाले जसरी बलिदान दिनुभएको छ, म त्यही आधारमा म यो पैसाको लालचमा फसिँदिनँ। म 12 लाखले म एक्लै म धनी हुन चाहदिनँ र 12 लाख म थाप्नुभन्दा मेरो बाबाले जसरी बलिदान दिनुभएको थियो, हाम्रो 1252जना लेबरको एउटा के भन्नु पेट बचाइदिनु भएको छ, म त्यही आधारमा चल्छु भनेर मैले भने।
बलिदान दिएको?
र अहिलेको पोलिटिकलले उयसलाई चाहिँ म के भन्न चाहन्छु, यत्रो मैले पनि पार्टीमा धेरै योगदान दिइसकेको छु।
अब के भनौँ भने अब जति पनि मिटिङतिर जति पनि उयसतिर म एटेन्डै हुँदैछु। र पार्टी विषयमा मलाई हाम्रो यो अहिले घरि हाम्रो अध्यक्ष विनय तामाङज्यूले लास्ट इयर आर्थिक सहयोग 50,000 दिनुभयो र 50,000ले त हुनु त अहिलेको जमानामा केही पनि हुँदैन। र चाहिँ म चाहिँ के भन्नु चाहन्छु, अहिलेसम्म मैले कुनै पनि पार्टीमा खटेर पनि मैले अहिलेसम्म यो दिनुहोस् त्यो दिनुहोस् भनेको छुइनँ। र पार्टीको हाम्रो जति पनि गण्यमान्य व्यक्तिहरूलाई म भन्न चाहन्छु कि मलाई एउटा अहिले कमानको केही उयसै छैन, निर्भरै छैन। र मलाई चाहिँ योबाट अब जिटिएभित्रको कुनै पनि एउटा प्रावधान चाहिँ गरिदिया जाओस् भन्दै म।
तपाईँको बाबाले आत्महत्या गर्यो श्रमिकहरूको हित होस् भनेर है, तर अहिलेसम्म पनि टी गार्डनको अवस्था त्यस्तै छ, कति रोजी पाएको छैन।
हजुर हजुर हजुर
तपाईँले अहिले भन्नुभयो 2 महिना, लगभग 2 महिना हुन आँट्यो, स्यालेरी पाएको छैन।
हजुर हजुर हजुर
तर आज यही अवस्थामा पनि आज तपाईँको बाबाको शालिग अनावरण भइरहेको छ, यो विषय लिएर के भन्नुहुन्छ?
हजुर हजुर
कमानको स्थिति, तपाईँहरूको अवस्था र आज तपाईँको बाबाको शालिगको अनावरण कसरी मिलाउनुहुन्छ दुईटालाई?
शालिगको हजुर। अब यो विषयलाई चाहिँ म के भन्नु चाहन्छु भने अब यो आजको दिनमा त मेरो घरमा यति बेला भव्य रूपमा के भन्नु चाहन्छु भने रुवाबासी थियो। म एउटै छोरा, मेरो घरको मूल खम्बा बाबा नै हुनुहुन्थ्यो। मूल खम्बा नै अब ढलेपछि म यति साह्रो विवश भएको थिएँ। अब त्यति बेला म आफ्नो अर्का को आयो को आएन त्यो पनि मेरो दिमागमा लाउन सकेको थिइनँ। र अब यो शालिगलाई आजको दिनमा देख्दा मलाई एकदम नराम्रो लाग्छ।
र पनि तपाईँको बाबाको जुन चाहिँ त्याग छ, बलिदान छ, यसले तपाईँहरूको जुन चाहिँ चुङथुङ चिया बगानको मात्रै नभएर सम्पूर्ण दार्जिलिङ पहाडको जति पनि चिया बगान छ, सम्पूर्ण श्रमिकहरूको हित होस् भन्ने हामी दार्जिलिङ टिभी चाहन्छौँ।
हजुर हुन्छ, धन्यवाद।
अध्यक्ष आदरणीय सुखबहादुर गोलेज्यूलाई पनि म।
अघि मैले आफ्नो जातीय टोपी नेपाली टोपी लगाउँदाखेरि त्योभन्दा अगाडिको टोपी देख्नुभयो, उहाँको क्रान्तिकारीको झलक ती टोपीले दर्शाएको हुन्छ। यो आजको दिनमा होइन, यो कैयौँ वर्ष अगाडिदेखि उहाँले यो क्रान्तिकारी विचारधारा बोकेको गर्दाखेरि उहाँको शिरमा लगाएको टोपी नै यो क्रान्तिकारीको विचारधाराको एउटा झलक हो। अनि एक समय उहाँ खालि चित्रकार हुनुहुन्थ्यो, मूर्तिकार थिएनन्, खालि चित्र बनाउनुहुन्थ्यो। चित्र बनाएर नै उहाँले आफ्नो कला त्यसमा देखाउनुहुन्थ्यो। तर मैले अघि नै भनिहालेँ, उहाँ क्रान्तिकारी विचारधारा भएकोले गर्दा उहाँ एक समय धेरै लामो समयको लागि जेल जानु परेको थियो। मैले अमित सुन्दास भाइलाई माफ माग्न चाहन्छु, म तपाईँको कुरा बताइदिँदै जाँदैछु, किनभने आज मैले बताउनु पर्छ, किनभने तपाईँले जुन प्रकारले मूर्ति बनाउनु भएको छ त्यो मैले बताएको, किनभने तपाईँसँग मेरो धेरै लामो लामो चिनाजाना थियो र मैले जति ज्ञान मेरोमा छ तपाईँको विषयमा त्यति मात्रै मलाई राख्न चाहेको। यसमा म केही गल्ती भयो भने म माफी पनि चाहन्छु। र उहाँ मैले भनिहालेँ क्रान्तिकारी विचारधाराको व्यक्ति र एक समय धेरै लामो समयको लागि जेल जानुभएको थियो। हामी पनि जेल गयौँ, तर जेलमा गएर बस्दाखेरि हामीले न त किताब लेख्यौँ न त केही नै हामीले सिक्यौँ जेलभित्रबाट। तर उहाँ जेलमा जानुभन्दा अगाडि केवल चित्रकार मात्रै हुनुहुन्थ्यो। तर जेलमा बस्दा बस्दै जेलभित्र यस्तो खालके सबै सामग्री त पाउँदैन, दिउँसो बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म चाहिँ घुम्नु पाइन्छ वरपर जल जेलभित्र। त्यति बेला त्यहाँ चापाकल पनि हुन्छ, माटो पनि हुन्छ। यही चापाकल र माटो खनेर मूर्ति बनाउने त्यहाँ सिक्नु भएको हो। अनि त्यही जेलबाट निस्केपछि उहाँ एक कुशल मूर्तिकार भएर आउनु भएको हो। र मान्छे चाहे नेतृत्व होस् चाहे क्रान्तिकारी विचारधाराको होस्, एकपल्ट जेल जानैपर्छ, तब मात्र उसले आफ्नो समाजलाई दिशा निर्देशन, असल दिशा निर्देशन, मार्गदर्शन गर्न सक्छ। तर जेलै जानु नमान्ने अनि मार्गदर्शन गर्छु भन्दाखेरि सायद त्यसमा सुन त होला, तर सुगन्ध चाहिँ पाउँदैनौँ हामीले। त्यसले गर्दाखेरि जेल जानु भनेको एउटा क्रान्तिकारी विचारधारा उनीहरूलाई, त्यो एउटा जेल भनेको युनिभर्सिटी हो। यदि भित्र पसिसकेपछि हामी पस्यौँ, एउटा युनिभर्सिटी भन्छ यसलाई, त्यहाँ गएर केही न केही शिक्षा पाएर आएको हुन्छौँ। र त्यसले गर्दाखेरि यो म भन्न चाहन्छु। र म भाइलाई केही गल्ती भयो भने म अमित सुन्दास भाइसँग क्षमा पनि चाहन्छु यस विषयमा।
सम्बर्धना पत्र विनय तामाङज्यूलाई विनय सुब्बाज्यूले नै यस समय सम्बर्धना पत्र दिइरहनु भएको छ। उहाँ शहीद परिवारबाट हुनुहुन्छ र यस समय गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष आदरणीय विनय तामाङज्यूको बाहुल्य पुत्रवधूलाई यस समय यो साल ओढाएर हामी सम्मान जनाइरहेका छौँ। अमीर सुन्दाज्यू अनि उहाँको सहयोगीहरूलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले यस समय यहाँ सम्मान गरिराख्नु भएको छ यो साल अनि टोपी लगाएर।
टाइम चाहिँ 40 दिन लाग्यो। 40 दिनमा कोही दिन त कतिवटा परिस्थितिले एक दुई दिन छोप्दै राख्दै होइन, त्यो राख्दै गऱ्यो, फेरि कोट्याउँदै 40 दिन चाहिँ लाग्यो।
बाबुराम देवान एकजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ चिया श्रमिकहरूको लागि उनीहरूमाथि अन्याय भयो भनेर आफ्नो ज्यान समेत दियो है।
हजुर हजुर।
उसको मूर्ति बनाउँदाखेरि कस्तो फिलिङ लिएर चाहिँ तपाईँले बनाउनु भयो?
अब यो म भन्नै सक्दिनँ यो कि फिलिङ्स बारेमा कि मेरो एकदम सरल छ, फोटो हेऱ्यो बनायो, फोटो हेऱ्यो बनायो होइन।
टोटली प्रोफेसनली
हजुर हजुर, त्यो बनाउनुपर्छ, किनभने प्रोफेसनली भएन भने समस्या बेसी भावुक भएर अब बेसी म दुःखी भएँ भने उसलाई दुःखी बनाउँछु, उसको अनुहारमा जे छ त्यही बनाउनुपर्छ। त्यो भयो। यद्यपि बडी ल्याङ्ग्वेजहरू जुन छ, अब बडी ल्याङ्ग्वेज अनुहारमा हाँसो एकपट्टि कोल्टे हाँस्ने रहेछ उहाँको, त्यसलाई कोसिस गरेँ निकाल्नु कोसिस गरेँ मैले। म कोसिस गरेँ भन्छु, किनभने फोटोहरू डिजिटल क्यामेराले खिचेको जस्तो मजाको हुँदैन म मर्नुभन्दा अगाडि, अन्त प्रायः जम्मैको। अन्त त्यो फोटो एकपट्टि मात्रैबाट हेर्दाखेरि चाहिँ अर्को साइडमा के छ, लेन्थ ब्रेथ होइन, त्यो के छ बुझ्न सक्दैन, त्यस्तो कोसिस गरेँ मैले त्यसरी। अन्त तर अब जिउ बडी ल्याङ्ग्वेज चाहिँ कोही मान्छे हुन्छ सामान्य जीवनमा चाहिँ उसको साधारण यस्तो झुलेको जस्तो हेर्दा सिधा सोझो मान्छे अल्छे जस्तो हुनसक्छ होइन, तर उसले वीरतापूर्वक काम गर्यो भने मेरो आफ्नो सोच चाहिँ कला मैले के लाएँ भन्दा विचार चाहिँ तपाईँले भन्नुभयो नि त्यो फिल्ड चाहिँ त्यति बेला चाहिँ म उसले वीरतापूर्वक काम गरेछ भने उसलाई लिउरे टाइपको बनाउनु मिल्दैन जस्तो लाग्छ, अलिक वीर अलिक सिना तान्के खडा भन्छ नि।
भनेपछि यो जुन चाहिँ आज अनावरण हुन लागेको जुन चाहिँ मूर्ति छ, यो वीरतापूर्ण भावमा छ कि लुइरेको?
हजुर हजुर हजुर। अब त्यो भाउ चाहिँ मैले कोसिस गरेको हो होइन, अब साह्रै वीरतापूर्व देखेँ भने त्यो मान्छे होइन जस्तो देख्छ, समस्या त्यहाँ पनि छ फेरि। सधैँ त साधारण मान्छे अनि यो एग्रेसिभ त नदेख्नुपर्ने। मैले हातको मुठी बनाएको छु एउटा, अनि उहाँ साहित्यमा पनि हुनुहुँदो रहेछ। पछि मैले एउटा कविता पढ्दै गरेको देखेको थिएँ, त्यही निकालेँ हातमा यस्तो गरेको अस्कोट लगाइदिएको छु। र साह्रै जस्तै बिर्सा मुन्डाहरू मैले बनाएको छु, तिनीहरू बनाउँदाखेरि अलिक साह्रो, ऊ त आफै हतियारै लिएर लड्ने हो, उहाँले त हतियार लिएर लड्नु भएको होइन, तर हात चाहिँ मुठी बनाएको छु मैले। अनि अलिक साधारण यस्तो नम्र थियो, अलिकति तेज बनाउने कोसिस गरेको छु मैले, त्यति चाहिँ गरेको छु मैले। फिल कस्तो भयो भने अब उहाँको बारेमा मैले जति जानेको थिइनँ त्यति चाहिँ मैले होइन कि यहाँको मान्छेले पनि होइनन्, जतिजना गाउँको मान्छे आउँथे होइन, मेरो साथीहरू जुन लेखक साहित्यकारहरू टिचरहरू आउँदाखेरि त्यो मूर्ति हेर्दा सबले उनीहरूले भन्थे कुरा उहाँको बारेमा, कसैले दुईवटा कुरा कसैले दुईवटा कुरा भन्थे।
तपाईँ मूर्ति बनाउँदाखेरि उसको हिस्ट्री पनि याद गर्नुहुन्छ कि खालि फोटो मात्रै हेरेर?
होइन, हिस्ट्री कोसिस गर्छु म याद गर्ने कि, किनभने त्यो चिज चाहिँ भावमा आओस् या बडी ल्याङ्ग्वेजमा आओस् भन्ने कोसिस गर्छु म। त्यो अघि मैले भनेँ नि, त्यो कोही चाहिँ हेर्दाखेरि एग्रेसिभ देख्ने हुनसक्छ, ऊ साहित्यकार हो, हो। अब लडाकु बनाएर भएन साहित्यकारहरूलाई। अन्त त्यसै बित्थामा चञ्चल छ भने पनि मान्छे व्यवहारहरू त्यस्तो छ भने पनि शान्त है, सुशील त्यस्तो देखाउनु पर्यो। त्यति कोसिस गर्छु म। यो साहित्यकार होला भन्ने के, यदि पढ्नै लेख्न नजान्नेले पनि पढ्यो भने अन्य भाषीले नि।
र बाबुराम देवानको मूर्ति बनाउँदै गर्दाखेरि तपाईँले अरू को कसको मूर्ति पनि बनाउनु हुँदै थियो एकसाथ?
बाबुराम देवानको मूर्ति मैले कोसिस गर्दै थिएँ, थुप्रै काम खचाखच भएको बेलामा चाहिँ एउटा सक्दा नसक्दा अर्को, अर्को सक्दा नसक्दा अर्को गर्दै थिएँ। तर उहाँको लागि मैले पर्याप्त ठाउँ लिने कोसिस गरेँ। तर पनि अब चाप परेको हुनाले एउटा सिलगढीमा बुद्धिमाया तामाङको बनाउनु पर्यो बिचमा, त्यसकारणले अलिक हतार पनि भयो बाबुराम देवानको बनाउँदाखेरि। हिजो अस्ति भर्खर ल्याउनु
हतारमा कतै बिग्रेको जस्तो त लागेन?
त्यस्तो हुनसक्छ। त्यो मूर्ति त अब यस्तो हुन्छ, मूर्ति त के हुन्छ भने मैले अघि अर्को च्यानलमा भन्दै थिएँ, शालिगहरू के हुन्छ भने तपाईँ हाम्रो होलीमा एउटा रङ लागिन्छ नि, कालो निलो पहेँलो, साथीले पनि चिन्दैन, याद गर्नुभएको छ होला नि, छोराले बाउलाई चिन्दैन, बाउले छोरालाई चिन्दैन। शालिगमा एउटा त लिपापोती गरेर एउटै रङ लाइन्छ, अर्को कुरा उसमा आँखामा खोपिल्टो पारिन्छ, माथिबाट आएको घामले चाहिँ छाया आउँछ।
भनेपछि यो जुन चाहिँ तपाईँले बीआर देवानको मूर्ति बनाउनु भयो, बीआर देवानको समकक्षी या त उसको समयको मान्छेहरूले यहाँनिर यो मूर्ति हेर्नु बित्तिकै बीआर देवान भनेर चिन्नु सक्छ।
हजुर, त्यो म भन्न सक्दिनँ, हेर्नु चिन्नु सक्छ भनेर। उहाँको के भन्छ, मैले जुन फोटो पाएँ यस्तो हुन्छ फोटोमा के हुन्छ तपाईँलाई थाहा छ, कहिले कहिले हामी फोटो डिलिट गर्छौँ नि, यो त तँ जस्तो छैन त है भन्छ, यो कुछ यो त तँभन्दा ह्यान्डसम छ त भन्छ। त्यो कुन परिस्थितिमा कति बेला खिचिएको फोटोबाट मैले बनाएँ होइन, त्यति बेला हेयर स्टाइल चेन्ज हुनसक्छ या मोटाको हुनुपर्छ। पछिल्लो चरणमा कम बेसी बीआर देवानको मैले फोटो हेरेर बनाएँ मैले त्यो। र यताबाट आउने मान्छेहरूलाई मैले बारम्बार वाट्सएपमा पठाएँ, 17-18 जना आउनुभएको थियो, उहाँहरूले अँ ठिक छ भन्नुभयो, यतिको ठिक छ भन्नुभयो उहाँहरूले।
र बीआर देवानको मूर्ति तपाईँले जब बनाइसक्नुभयो, तपाईँ आफै सेटिस्फाई हुनुभयो या बीआर देवान मूर्ति स्मारक माने निर्माण कमिटी सन्तुष्ट भएको छ?
हजुर, म त हेर्नुहोस् मूर्ति बनाउँदाखेरि साँच्ची भन्नु भने म कुनै मूर्तिमा नि सन्तुष्ट हुन्न अहिलेसम्म। सन्तुष्ट हुनु भनेको फुल स्टप लाग्नु भयो, म जान्ने भएँ भन्नु हो। मलाई बनाएपछि यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो कि, यस्तो गरेको भए राम्रो हुन्थ्यो कि। अब उहाँको बनाएपछि म एक हप्तासम्म म सन्तुष्टि छ केही, त अलिक दिन पछाडि म आफै ठिक लाग्दैन, यो यस्तो गरेको भए योभन्दा अलिक राम्रो हुन्थ्यो। जसरी म अहिले 4 वर्षको मूर्ति फर्केर हेर्दाखेरि एकदमै लाज लाग्छ। फेसबुकतिर पुरानो आयो भने पनि त्यो फ्यालिदिन्छु म। 2 वर्षसम्मको ठिकै छ, 1 वर्षको धेरै ठिक छ, जति पुरानो भयो त्यति मन पर्दैन। अन्त उहाँको मूर्तिमा पनि म सम्पूर्ण सन्तुष्ट छुइनँ, किनभने सम्पूर्ण सन्तुष्ट भयो भने कलाकार अगाडि बढ्दैन। सकेसम्म बोल्ने लायकको बनाउँ भन्ने कोसिस हुन्छ।
तर मूर्ति निर्माण कमिटी सन्तुष्ट भइसक्यो,
हजुर, उनीहरू सन्तुष्ट भयो, व्यावसायिक रूपमा हेर्नु नि उनीहरू सन्तुष्ट भयो भइहाल्यो भन्ने।
त्यसमा तपाईँ पनि सन्तोष मान्नु?
हजुर हजुर, सन्तुष्ट छु म अहिले। हजुर।